टुथपिक हुन्छ नि, टुथपिक, दाँत कोटाउने टुथपिक। यो फोटो हेर्नुहोस्। यस्तो टुथपिक त तपाईँलाई थाहा नै होला। यसमा यो भाग छ नि, यो भाग अलि राम्रोसँग हेर्नुहोस्। हो, यो भाग यस्तो चाहिँ किन गराइएको हुन्छ, यसको काम के थाहा छैन? त्यसो भए अहिले तपाईँलाई थाहा हुन्छ। मानिसलाई डिप्रेसन भएर आत्महत्या गरेको कुरा त तपाईँलाई थाहा नै होला, तर के तपाईँले कुनै जनावरलाई डिप्रेसन भएको कुरा थाहा पाउनु भएको छ? हामी मानिसहरूको जनरली 32वटा दाँत हुन्छ, ठिक छ होइन? तर यो दुनियाँमा एउटा यस्तो पनि जीव छ होइन, जसको 14,000वटा दाँत या तिथ हुन्छ। प्रत्येक आमाले आफ्नो बच्चालाई कुनै पनि खतराबाट बचाउँछन् भन्ने कुरा त हामी सबैलाई थाहा छ, तर के तपाईँलाई बच्चाले पनि आफ्नो आमालाई खतरा भएको बेला बचाउन कोसिस गर्छ भन्ने कुरा थाहा छ? अब यो फोटो हेर्नुहोस्। यो फोटोमा तपाईँले केही नयाँ चिज देख्नुभयो? देख्नु भएन? त्यसो भए यो भिडियोलाई हेरिरहनुहोस्। कुनै पनि नयाँ बच्चाको दिमाग 90% सम्म विकास हुनको लागि 5 वर्षको समय लाग्छ भने थप 10% दिमाग विकास हुनको लागि अरू 15 वर्ष जतिको समय किन लाग्छ थाहा छैन? त्यसो भए आजको यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, ग्यारेन्टी तपाईँलाई मजा आउनेछ। फ्याक्ट नम्बर 16, एउटा रुख छ, एउटा ठुलो रुख छ, ठिक छ? यदि हामीले त्यो रुखलाई कुनै पनि तरिकाले कम्प्रेस या श्रिङ्क गरेर सानो, यति सानो, यति नै, यति जे होस्, हामीले कुनै पनि कला या कुनै पनि तरिकाले त्यो रुखलाई सानो बनाउने हो भने त्यो टेक्निक हुन्छ नि, तरिका, त्यो तरिकालाई बोन्साई भनिन्छ। BONSI, bonsai. यो टेक्निकबाट कुनै पनि ठुलो रुख हुन्छ नि, त्यो ठुलो रुखलाई डिट्टो कपी गरेर त्यसको एउटा सानो रूप बनाइन्छ र नर्मल्ली ती रुखहरूलाई मजाले घरमा गमलामा लगाउन सकिन्छ। र यी रुखहरूमा फल नफल्ने भन्ने हुँदैन, फल पनि मजाको सानो नै फल्छ। बोन्साई टेक्निक जापानबाट उत्पत्ति भएको हो र यो टेक्निक अझै पनि जापानमा प्रयोग गरिन्छ। BONSI bonsai technique. जापानमा धेरैजसो यस्तो मिनिएचर साइजको बोन्साई ट्रिजहरू पाइने गरिन्छ। फ्याक्ट नम्बर 15, टुथपिक हुन्छ नि, टुथपिक, दाँत कोटाउने या दाँत सफा गर्ने टुथपिक। टुथपिकको बारेमा तपाईँलाई थाहा नै होला। मासु खाएर दाँतमा अड्क्यो भने जेनरली टुथपिकले सफा गरिन्छ। टुथपिकलाई धेरैजसो बुढापाकाहरूले प्रयोग गर्ने गर्छन्। अब त्यसो भए यो फोटो हेर्नुहोस्। टुथपिकमा रहेको यो भागको काम चाहिँ के होला? यस्तो गोलो गोलो खाल्टो खाल्टो किन बनाइएको होला टुथपिकमा? थाहा छैन? त्यसो भए यो हेर्नुहोस्। एक्चुअली यो भागको काम टुथपिकमा रहेको अगाडिको टुप्पो भागलाई अड्डाउनु हो। यसले गर्दा टुथपिकको अगाडिको भागमा कुनै पनि फोहोर लाग्दैन र दाँतमा पनि त्यो फोहोर जाँदैन, जसले गर्दा दाँत सफा नै रहन्छ। यसले गर्दा त्यो टुथपिकलाई धेरै पटक पनि प्रयोग गर्न सकियो। फ्याक्ट नम्बर 14, अब यो फोटोलाई एकदम ध्यानसित हेर्नुहोस्। त्यसो भए तपाईँले एउटा प्रश्न, के तपाईँले यो फोटोमा कुनै लिजार्ड या छेपारोलाई देख्नुभयो? देख्नु भएन? त्यसो भए म देखाउँछु। यो एरियालाई एकदम ध्यानसित हेर्नुहोस् त। के तपाईँले एउटा छेपारो जस्तो आकृतिलाई देख्नुभयो? यो लिजर्ड या छेपारोले क्यामोफ्लेज प्रोपर्टीलाई मास्टर गरेको छ, मतलब कि यसले आफ्नो शरीरलाई वातावरणमा 100% लुकाउन सफल भएको छ। र यो फोटोमा रहेको लिजार्ड या छेपारोको नाम स्याटनिक लिफ्टेड लिजर्ड हो। के तपाईँले यस्तो कुरो कतै देख्नुभएको थियो र? मलाई त लाग्दैन। फ्याक्ट नम्बर 13, दुनियाँको सबभन्दा अग्लो बिल्डिङ या भवन बुर्ज खलिफा हो र यो दुबईमा अवस्थित छ। यसको उचाइको बारेमा कुरा गर्नुपर्दा यसको उचाइ 800 मिटरभन्दा पनि अग्लो रहेको छ। रिसेन्टली यसको बारेमा एउटा नयाँ कुरा पत्ता लागेको छ। सनसेट हुन्छ नि, जुन घाम अस्ताउने समय, जति बेला घाम डुब्छ नि, त्यो समयलाई सनसेट भनिन्छ। र सनसेटलाई हामीले प्रत्येक दिन एकचोटि मात्रै देख्न सक्छौँ। तर यदि हामी बुर्ज खलिफामा छौँ भने हामी त्यो सनसेटलाई दुईचोटि देख्न सक्छौँ। कसरी भन्ने हो भने एउटा बुर्ज खलिफाको तलबाट र अर्को बुर्ज खलिफाको माथिबाट। मतलब कि हामीले सूर्यास्तलाई दुईचोटि देख्न सक्छौँ। पहिलोचोटि जब हामी बुर्ज खलिफाको तल हुन्छौँ र दोस्रोचोटि हामी जब बुर्ज खलिफाको माथि पुग्छौँ। बुर्ज खलिफामा रहेको लिफ्ट छ नि, जुन लिफ्ट मानिसले बुर्ज खलिफामा तलदेखि माथि जान होस् या माथिदेखि तल आउन प्रयोग गर्छन् नि, त्यो लिफ्ट दुनियाँको सबभन्दा फास्टेस्ट लिफ्ट हो। मतलब कि त्यो दुनियाँको सबभन्दा छिटो लिफ्टलाई प्रयोग गरेर नै मानिसले सूर्यास्तलाई दुईचोटि देख्न सक्छन्। पहिलो सूर्यास्त बुर्ज खलिफा हुन्छ नि, त्यसको ग्राउन्ड लेभल या जमिन तहबाट देख्न सकिन्छ भने दोस्रो सूर्यास्त भने बुर्ज खलिफाको टप या टुप्पोबाट देख्न सकिन्छ। फ्याक्ट नम्बर 12, बेसिकली कुनै कुनै यस्ता जनावर पनि हुन्छन् होइन, जुन पानी बिना एकदमै धेरै समयसम्म मजाले बाँच्न सक्छन्। जस्तै लिजार्ड मतलब छेपारा, क्यामेल या ऊँट पानी बिना पनि एकदम धेरै समयसम्म मजाले बाँच्न सक्छन्। तीमध्ये क्यामेल या ऊँट मात्र एउटा यस्तो जनावर हो होइन, जसले आफ्नो शरीरमा पानी जम्मा गर्न सक्छ, जसको माध्यमले त्यो केही महिना होस् या केही वर्षसम्म पनि बिना पानी मजाले बाँच्न सक्छ। तर यो दुनियाँमा केही यस्ता रुखहरू पनि छन् होइन, जसले आफ्नो शरीरमा पानी जम्मा गर्न सक्छन्। यो भिडियो हेर्नुहोस्। यो रुखको नाम टर्मिनालिया टोमेन्टोसा हो। यो रुख छ नि, यो रुख साल परिवारसित एकदमै नजिकको सम्बन्ध भएको एउटा रुख हो। यो रुखले आफ्नो फेदमा धेरै मात्रामा पानी जम्मा गर्न सक्छ र भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ कि मानिसले यो रुखबाट एकदमै मजाले पानी पिइरहेका छन्, जसबाट यो बुझ्न सकिन्छ कि यसको पानी हुन्छ नि, जुन यसले जम्मा गर्छ नि पानी, यो मूलको पानीभन्दा एकदमै सफा पानी हुन्छ। त्यसैले यो पानीलाई पिउँदा केही फरक पर्दैन। अमेजिङ रुख। फ्याक्ट नम्बर 11, वर्ल्ड म्याप हुन्छ नि, वर्ल्ड म्याप, विश्वको नक्सा। विश्वको नक्सालाई त हामी सबैले मजाले देखेका छौँ। एटलस बुक हुन्छ नि, एटलस बुक या कुनै पनि म्यापको बुकमा वर्ल्ड म्याप या विश्व नक्साको बारेमा एकदमै राम्रोसँग देखाइएको हुन्छ। त्यसो भए यो पिक्चर हेर्नुहोस्। वर्ल्ड म्यापमा रहेका प्रत्येक देश या महादेशको वरिपरि यदि हामीले सिम्पल एउटा लाइन या धर्का तान्दै गयो भने त्यसले अमेजिङली एउटा यस्तो बिरालोको सेप लिन्छ र यो पिक्चरमा एकदम स्पष्ट रूपमा देख्न सकिन्छ कि त्यो बिरालोले एउटा भकुन्डो या बल खेलिरहेको छ। सिम्पली त्यो बल अस्ट्रेलिया महादेश हो। वर्ल्ड म्यापको बारेमा तपाईँले एउटा अर्को कुरा पनि भन्न चाहे। यो दुनियाँमा टोटल नम्बरमा कति कन्ट्रिज रहेका छन्, मतलब कि यो दुनियाँमा टोटल नम्बरमा कति देशहरू रहेका छन्? त्यसो भए हेर्नुहोस् यो विकिपिडियाको अफिसियल वेबसाइट। विकिपिडियाको अनुसार यो दुनियाँमा 233वटा देशहरू रहेका छन् र 2019को तथ्याङ्क अनुसार यो दुनियाँको सबभन्दा सानो देश भ्याटिकन सिटी रहेको छ र यसमा 799वटा मानिसहरू बसोबास गरिरहेका छन्। फ्याक्ट नम्बर 10, डिप्रेसन छ नि, डिप्रेसन मानिसलाई हुनु एकदमै सामान्य कुरा हो। अहिलेको दुनियाँमा त डिप्रेसन एकदमै सामान्य कुरा भइसकेको छ। प्रत्येक दिन समाचारमा सुनिन्छ कि डिप्रेसनको कारण कोही कसरी मर्यो, कोही फेसबुक लाइभमा आएर आत्महत्या गर्यो डिप्रेसनको कारण। यस्तो कुरा त एकदम सामान्य नै कुरा हो। तर असामान्य कुरा यो हो कि डिप्रेसनले मानिसहरूलाई मात्रै नभएर माछाहरूलाई पनि आफ्नो चपेटामा पारिसकेको छ। जस्तै अब डिप्रेसन भएका मानिसहरू हुन्छन् नि, तिनीहरू समाजबाट आइसोलेट भएर एक्लो रूपमा बाँच्न खोज्छन्। जस्तै कोही ढोकाभित्र थुनिएर बस्न खोज्छन् भने कोही अँध्यारोमा बस्न खोज्छन्। यस्तै खालका डिप्रेसनका लक्षणहरू हुन्छन् नि, ती लक्षणहरू माछाहरूलाई पनि देखा परेको छ। जसमा यदि कुनै माछालाई डिप्रेसन भयो भने डिप्रेसन भएका माछाहरू पानीको माथिल्लो तहदेखि तल्लो तहमा जाने गर्छन् र माछाहरूको समूहबाट टाढा भएर आफ्नो जीवन एक्लो रूपमा बाँच्न खोज्ने गर्छन्। कुनै पनि माछा डिप्रेसनको शिकार भएको छ कि छैन भनेर एकदमै मजाले थाहा पाउन सकिन्छ। जसमा यदि कुनै माछाले डिप्रेसन भएको छ भने त्यो माछाले पानीको तह जुन ढुङ्गा या पत्थरहरू हुन्छन् नि, ती पत्थर या ढुङ्गामा आफ्नो शरीरलाई लगातार रूपमा घोट्ने गर्दछ। तर माछाहरूमा मानिसको जस्तै डिप्रेसनको कारण आफ्नो आत्महत्या आफै गर्ने भन्ने प्रचलन भने छैन। फ्याक्ट नम्बर 9, कुनै पनि बच्चाको दिमाग 90% सम्म विकास हुनको लागि 5 वर्षको समय लाग्ने गर्छ। मतलब कि कुनै पनि नयाँ बच्चाको दिमाग 5 वर्षमा नै 0 देखि 90% सम्म विकास भइसक्ने गर्छ। तर थप 10% दिमाग विकास हुनको लागि कुनै पनि मानिसलाई थप 10 देखि 15 वर्षको समय लाग्ने गर्छ। 90% सम्म मानिसको दिमाग 5 वर्षमा विकास हुनुको कारण पत्ता लगाउनुको लागि नै 2013मा युकेमा एउटा रिसर्च गरिएको थियो, जसबाट यो निष्कर्ष निस्किएको थियो कि यति छिटो दिमाग विकास हुनुको कारण बच्चाले सोध्ने प्रश्न रहेको थियो। त्यो रिसर्चबाट यो कुरा पत्ता लाग्यो कि प्रत्येक दिन एउटा बच्चाले आफ्नो आमालाई 300वटा भन्दा बढी प्रश्नहरू सोध्ने गर्दछ। यसो हेर्नुपर्दा प्रत्येक 2 र आधा मिनटमा एउटा प्रश्न। बच्चाले यति धेरै प्रश्न सोध्नुको कारण नै त्यसको दिमाग त्यति छिटो विकास हुने गर्छ। सबभन्दा कठिन प्रश्न जुन बच्चाहरूले आमालाई सोध्ने गर्दथे नि, ती प्रश्नहरूमध्ये why is water wet, मतलब पानी किन भिजेको हुन्छ, र what are shadows made of, मतलब छायाहरू केले बनेका हुन्छन् रहेका थिए। त्यसकारण बच्चाहरूको दिमाग एकदमै छिटो विकास हुने गर्छ। फ्याक्ट नम्बर 8, यो फोटो हेर्नुहोस्। के को फोटो होला जस्तो लाग्छ तपाईँलाई? यसो हेर्दा रङ्गी बिरङ्गी टफी या चक्लेटहरू जस्तो देखिन्छ होइन? एक्चुअली यो त्यस्तो केही चिज नभएर तपाईँको घर वरिपरि पाइने सिम्पली बालुवा मात्र हो। यो नर्मल बालुवा हुन्छ नि, जुन तपाईँको घर वरिपरि पाइने बालुवा, त्यसको एउटा म्याग्निफाइड पिक्चर हो जसलाई कम्पाउन्ड माइक्रोस्कोपको माध्यमले खिचिएको हो। माइक्रोस्कोपबाट हेऱ्यो भने कस्तो मजाको देखिन्छ यार दुनियाँहरू। योभन्दा अगाडि कमिला र अहिले बालुवा, एकदमै अमेजिङ। फ्याक्ट नम्बर 7, पफरफिस हुन्छ नि, यो पफरफिस समुद्रमा पाइने माछाहरूमध्ये एउटा खतरनाक माछा हो। यो माछामा यति विष हुन्छ कि यो माछाले 30वटा भन्दा बढी मानिसहरूलाई एक पटकमा नै एकैचोटि मार्न सक्छ। यो माछाको भित्र त्यति विष हुन्छ। यदि विषालु माछा हुँदाहुँदै पनि यो माछालाई दुनियाँभरिमा एकदम मजाले यसको मासु खाइन्छ। स्पेसल्ली जापान र चाइनामा यो एउटा इम्पोर्टेन्ट सोर्स हो सी फुडको। फ्याक्ट नम्बर 6, मानिसको मुखमा कतिवटा दाँत हुन्छ? 32वटा। मस्किटो या लामखुट्टेको मुखमा कतिवटा दाँत हुन्छ? 47वटा। तर यो दुनियाँमा एउटा यस्तो पनि जीव छ होइन, जसको 14,000वटा दाँत छ। Can you imagine it? 14,000। Actually snail हुन्छ नि, शङ्खे किरा, यसको मुखमा 14,000वटा भन्दा पनि बढी दाँतहरू हुन्छ। यसको दाँत त्यति मजाले देखिँदैन, जस्तै बाबु मुख खोल आ, त्यति मजाले देखिँदैन। यसको दाँतहरू हेर्नको लागि एउटा कम्पाउन्ड माइक्रोस्कोप चाहिन्छ र कम्पाउन्ड माइक्रोस्कोपबाट यसको दाँतहरू यस्तो देखिन्छ। 14,000वटा दाँतहरू हुन्छ यसको मुखमा। अचम्म लाग्दो, राइट? फ्याक्ट नम्बर 5, अब यो फोटो हेर्नुहोस्। हामीले लेख्ने बलपेन हुन्छ नि, त्यसको क्याप या ढक्कनको माथि एउटा सानो होल या प्वाल बनाइएको हुन्छ। त्यो प्वाल बनाउनुको अर्थ चाहिँ के?
तपाईहरुमध्ये धेरैको दिमागमा ख्याल आइरहेको होला कि यसको काम भनेको जुन पेनमा मसी हुन्छ नि, त्यो मसीलाई छिटोभन्दा छिटो सुकाएर धेरैभन्दा धेरै पेन मानिसहरूलाई किनाउन मजबुर गर्नु हो भनेर होला। तर वास्तवमा यसको कारण छ नि एकदमै गहिरो छ। खास गरेर साना साना बच्चाहरूले यो पेनको बिर्कोलाई धेरै जसो निल्ने गर्दछन्। यस्तो केसहरू एकदमै धेरै देखा परिरहेको हुन्छ। त्यसकारण यो होल बनाउनुको उद्देश्य के हो भने यदि कुनै बच्चा बच्चीले त्यो पेनको क्यापलाई निल्यो भने त्यो होलबाट थोरै भए पनि हावा उसको शरीरभित्र जान्छ, जसले गर्दा ती बच्चा बच्चीहरूको शरीरमा अक्सिजनको कमी या चोकिङको कारण मृत्यु हुँदैन। त्यसपछि त्यो क्यापलाई हस्पिटल लगेर एकदम मजाले निकाल्न सकिन्छ। त्यसकारण पेनको बिर्को माथि एउटा सानो होल बनाइएको हुन्छ।
Fact number 4.
यदि कुनै बच्चालाई कुनै प्रकारको समस्या या कुनै प्रकारको आपद विपद आइपर्यो भने त्यो समस्याबाट उसको आमाले त्यो बच्चालाई बचाउने गर्दछ। यो त तपाईले थाहा भएकै कुरा हो। तर के तपाईलाई थाहा छ एउटा यस्तो बच्चा जसको अहिलेसम्म जन्म पनि भएको छैन त्यसले पनि आफ्नो आमालाई बचाउने गर्दछ। एक्चुअली अहिलेसम्म गर्भवती महिलामा जति पनि टेस्ट गरिएको छ नि त्यो टेस्टबाट 100% प्रुफ भइसकेको छ कि कुनै पनि बच्चाले पेटमा रहेर नै आफ्नो आमालाई बचाउने गर्दछ। त्योभन्दा पहिला हामीले एउटा सानो कुरा बुझ्न पर्ने हुन्छ। हाम्रो शरीरमा एउटा स्टेम सेल भन्ने हुन्छ हैन, स्टेम सेल पछि गएर अरू सेलमा परिवर्तन हुन सक्छ, जस्तै हाम्रो दिमागको सेल होस् या मसलको सेल। त्यसैले प्रेग्नेन्सी या गर्भवतीको बेला यदि कुनै आमालाई कुनै प्रकारको चोट लाग्यो भने त्यो चोट अरू समयको भन्दा छिटो निको हुने गर्दछ, किनभने त्यो चोट लागेको समयमा आमाको पेटमा रहेको बच्चाले आमाको शरीरलाई आफ्नो शरीरमा रहेको स्टेम सेल पठाइदिने गर्छ र त्यो स्टेम सेललाई आमाको शरीरले एक्सेप्ट गर्ने गर्छ, जसले गर्दा आमाको शरीरमा अरू बेलाको भन्दा छिटो घाउ निको हुने गर्छ। यसरी कुनै पनि बच्चाले आफ्नो आमालाई बचाउन खोज्दो रहेछ।
Fact number 3.
आजकलको जमानाको इलेक्ट्रोनिक सामानहरूमा त त्यस्तो हुँदैन, तर पहिलाको जमानामा यदि विद्युतबाट चल्ने कुनै सामानले काम गरेन भने यसरी ढ्याप ढ्याप गर्यो भने काम गर्ने गर्थ्यो। हुन्छ नि, जस्तै यदि टिभीले काम गरेन भने यसरी ढ्याप ढ्याप हान्यो भने त्यो काम पनि गर्थ्यो सरप्राइजिङली। यसको लागि पनि एउटा छुट्टै टर्म रहेको छ इङ्ग्लिसमा। एक्चुअली यो प्रोसेसलाई पर्क्युसिभ मेन्टेनेन्स भनिन्छ। कुनै पनि चिज जस्तै ढ्याप ढ्याप गरेर हानेर काम गर्यो भने जस्तै टिभी, त्यो प्रोसेसलाई पर्क्युसिभ मेन्टेनेन्स भनिन्छ। मलाई यो फ्याक्ट अलिकति रिलेटेबल लाग्यो, त्यही भएर तपाईँलाई भनेको।
Fact number 2.
यो फोटो हेर्नुहोस्, तपाईलाई थाहा नै होला यो कुन जनावर हो। यो जनावरको नाम कृष्णसार हो र यसलाई अङ्ग्रेजीमा ब्ल्याक बुक भनिन्छ। यो जनावर यति रेयर छ कि या यति लोप हुन लागेको छ कि यो जनावर दुनियाँभरिमा साउथ एसियामा मात्रै 3वटा देशमा मात्रै पाइने गर्छ। यो जनावर दुनियाँभरिमा इन्डिया, पाकिस्तान र नेपालमा मात्रै पाइने गर्छ र यो जनावरको सबभन्दा धेरै सङ्ख्या यही नेपालमा मात्रै रहेको छ। यो जनावरलाई नेपालको बर्दिया राष्ट्रिय निकुञ्जमा कृष्णसार क्षेत्रमा संरक्षित गरिएको छ। सन् 2019मा यो जनावरको सङ्ख्या नेपालमा मात्र 19 रहेको थियो। त्यसपछि यो जनावरलाई बर्दिया राष्ट्रिय निकुञ्जमा एउटा छुट्टै कृष्णसार संरक्षित क्षेत्र भनेर बनाइयो। त्यसपछि यसको सङ्ख्या लगत्तै बढ्दै गइरहेको थियो, तर 2019मा यो थाहा भयो कि यसको सङ्ख्या नेपालमा 300 देखि घटेर 262 मात्र भएको छ अहिले, र अहिले पनि यसको सङ्ख्या घट्दो क्रममै रहेको छ। एक्चुअली यो मारिनुको कारण यसको जुन छाला हुन्छ नि फर, त्यो एकदमै बहुमूल्य हुन्छ, जसको कारण यसको छालालाई डेकोरेसनमा प्रयोग गर्ने गरिन्छ। यस्तै चलिरह्यो भने यो जीव नेपालबाट हराउन पनि सक्छ।
Fact number 1.
So locust या सलहलाई कसरी मार्न सकिन्छ? यो थाहा पाउनुभन्दा पहिला हामीले लोकस्ट या सलहको बारेमा केही सानो कुरा थाहा पाउनु पर्ने हुन्छ। सबभन्दा पहिला क्रिकेट्स हुन्छ नि, क्रिकेट्स जसले यस्तो आवाज निकाल्छ। क्रिकेट्स, फट्याङ्ग्रा, लोकस्ट या सलह एउटै प्रजातिका जीवहरू हुन्, मतलब एउटै प्रजातिका किराहरू हुन्। सलह हुन्छ नि यो दुईटा अवस्थामा पाइन्छ या दुईटा फेजमा पाइन्छ। एउटा हुन्छ सोलिटरी फेज, अर्को हुन्छ ग्रिगारियस फेज। सोलिटरी फेजमा सलह यस्तो हुन्छ र यो बेला त्यस्तो हार्मफुल या डिस्ट्रक्टिभ पनि हुँदैन। सोलिटरी फेजमा सलह एक्लो बस्छ र त्यस्तो विनाशकारी पनि हुँदैन। तर जब सलह सोलिटरी फेजदेखि ग्रिगारियस फेजमा पुग्छ नि तब त्यो यस्तो हुन्छ र यो फेजमा नै सलह एकदम डिस्ट्रक्टिभ या खतरनाक हुन्छ। यो ग्रिगारियस फेजमा सलह एकदम ग्रुप या समूहमा हुन्छ, जसको बारेमा तपाईलाई थाहा पनि होला, तपाईले देख्नुभएको पनि होला। जब सलहले एकदम सुइटेबल कन्डिसन या उपयुक्त वातावरण पाउँछ नि, उपयुक्त वातावरण के हुन सक्छ भने पानी परेको होस्, जमिन चिसो होस् र खेतीपाती भएको होस्। यदि यी सब वातावरण मिल्यो भने अब यो जान्छ डिस्ट्रक्टिभ फेजमा। यसले बालीनालीलाई यति धेरै सखाप गर्नुको कारण यसको खाना हुन्छ नि अलमोस्ट सबै हुन्छ, मतलब यसले रुख बिरुवाको पातदेखि लिएर हाँगासम्म सबै खाने गर्छ। यसको एउटा समूह कति ठुलो हुन्छ भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ कि केन्यामा एउटा सलहको समूह 50 बाई 60 किलोमिटर जति ठुलो पनि भेटिएको थियो र एउटा समूहमा 50 करोड भन्दा बढी सलह पनि हुन सक्छन्। सलहको एक समूहले एक दिनमा 2500 भन्दा बढी मानिसहरूले खाने जति खाना सखाप पार्न सक्छन्। त्यसकारण सलहले गर्ने विनाशलाई धरतीको सबभन्दा ठुलो विनाश मानिएको छ, जसमा एकदमै धेरै मात्रामा धनको क्षति हुने गर्छ। यो सलह धेरैजसो मरुभूमि एरियामा बाँच्न मन पराउँछ। त्यसकारण यदि यो सलह हिमाली भेगतिर गयो भने यो आफै मर्ने गर्छ र यो सलहले 24 घण्टा विनाश भने गर्दैन, एउटा स्पेसिफिक स्पेसिफिक समयमा विनाश गर्ने गर्छ। यो यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ कि सलहहरूले अहिले विश्राम गरिरहेका छन्। अब यो विश्रामपछि यिनीहरू बालीनाली सखाप गर्नको लागि एकदमै तयार छन्। सो अब यसको समाधानको बारेमा हेर्नुपर्दा पहिलो समाधान हो कीटनाशकहरू। कीटनाशकहरूलाई सिम्पल तरिकाले छिट्न सकिन्छ या हेलिकप्टरको माध्यमले पनि छिट्न सकिन्छ, तर यदि यसलाई प्रयोग गर्ने हो भने यसले वातावरणलाई प्रदूषित गर्छ। दोस्रो समाधान हुन्छ इको फ्रेन्डली पेस्टिसाइड्स या घरेलु कीटनाशकहरू। यसको पनि समस्या के छ भने यसले काम गर्नमा एकदमै धेरै समय लाग्छ। र तेस्रो तरिका हुन्छ कुनै प्रकारको हल्ला या शोर मचाउने, जसलाई हाम्रा किसान साथीहरूले पनि प्रयोग गरिरहेका छन्। यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। तर यसको समस्या के हुन्छ भने यदि सलह एउटा ठाउँबाट भाग्यो भने त्यो अर्को ठाउँमा जान्छ र त्यहाँ विनाश गर्न सक्छ। र चौथो र लास्ट उपाय भनेको एउटा यस्तो प्रक्रिया हो होइन, जसलाई पाकिस्तानमा रिसेन्टली एक महिना अगाडि ट्राई गरिएको थियो, जसमा यसले एकदम राम्रो प्रदर्शन गरेको छ। सलह रातिको समयमा एक्टिभ भने हुँदैन। सो यदि सिम्पल नेट या जालीहरू लगेर त्यसलाई छोप्न सक्ने हो भने यसलाई मजाले कन्ट्रोल गर्न सकिन्छ र यसलाई पकडेर चल्लाको एकदम राम्रो दानामा प्रयोग गर्न सकिन्छ। योभन्दा अगाडि हामीले कुखुरा पालनमा सोयाबिनको प्रयोग गरिरहेका थियौँ, जसमा 50% सम्म प्रोटिन पाइन्थ्यो भने यो सलहमा 70% सम्म प्रोटिन पाइन्छ। र यो तरिका एकदमै बेस्ट हो सलहबाट बच्नको लागि। यो तरिका अहिले पाकिस्तान, इन्डियादेखि लिएर अहिले नेपालमा पनि प्रयोग हुँदै आइरहेको छ, जसमा नेपालमा सर्वप्रथम सुदूरपश्चिम भागमा प्रयोग गरिएको थियो। सो यही नै बेस्ट उपाय हो सलहबाट बच्नको लागि। आजको हाम्रो एम फ्याक्ट सिरिजको एपिसोड यति नै। यति धेरै फ्याक्टहरूमध्ये तपाईँलाई कुन चाहिँ फ्याक्ट मन पर्यो कमेन्ट गरेर भन्न नभुल्नुहोला। म तपाईँहरूको कमेन्ट पढ्नेछु। यदि मलाई तपाईँहरूको कमेन्ट राम्रो लाग्यो भने तपाईँहरूको कमेन्ट अर्को भिडियोमा यसै गरी नै फिचर हुन सक्छ।